नेपालको समसामयिक राजनीतिक परिवेशमा एउटा रोचक र महत्त्वपूर्ण कूटनीतिक घटनाको रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सोही पार्टीका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाहसँग गरेको टेलिफोन वार्ता चर्चाको विषय बनेको छ। दक्षिण एसियाली कूटनीतिक सम्बन्धका सन्दर्भमा यो वार्तालाई केवल औपचारिक बधाई आदान प्रदानको रूपमा मात्रै नभई भविष्यमा दुई देशबीच सम्भावित सहकार्यको सङ्केतका रूपमा पनि हेरिएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै प्रधानमन्त्री मोदीले नेपालका यी दुई प्रभावशाली नेताहरूसँग आफूले सौहार्दपूर्ण र आत्मीय वार्ता गरेको बताएका छन्। उनले उक्त संवादलाई न्यानो भनेर उल्लेख गर्दै नेपालमा भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको सफलताप्रति बधाई व्यक्त गरेका थिए। मोदीको भनाइअनुसार नेपालमा नयाँ राजनैतिक परिस्थिति सिर्जना भइरहेका बेला उनले आगामी दिनमा बन्ने सम्भावित सरकारका लागि पनि शुभकामना व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्रीको यस्तो सार्वजनिक सन्देशले नेपाल भारत सम्बन्धको वर्तमान अवस्थाबारे पुनः चर्चा सुरु गराएको छ। नेपाल र भारतबीच ऐतिहासिक, सांस्कृतिक, आर्थिक तथा भौगोलिक सम्बन्ध अत्यन्तै घनिष्ठ मानिन्छ। खुला सिमाना, पारिवारिक सम्बन्ध, धार्मिक सम्पर्क र व्यापारिक गतिविधिका कारण यी दुई देशका नागरिक बीचको सम्बन्ध पनि धेरै पुरानो र गहिरो छ। यिनै सम्बन्धलाई अझ मजबुत बनाउने सन्देश प्रधानमन्त्री मोदीले आफ्नो अभिव्यक्तिमा व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेको सन्देशमा नेपालसँगको सम्बन्धलाई भारतले विशेष महत्त्व दिएको स्पष्ट देखिन्छ। मोदीले नेपालका नयाँ राजनीतिक नेतृत्वसँग मिलेर दुवै देशको समृद्धि, प्रगति र जनकल्याणका लागि सहकार्य गर्न भारत प्रतिबद्ध रहेको बताएका छन्। उनले आगामी वर्षहरूमा संयुक्त प्रयासबाट नेपाल भारत सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउने विश्वास पनि व्यक्त गरेका छन्। मोदीको भनाइमा कूटनीतिक सौहार्दता मात्र होइन, भविष्यप्रति आशावादी दृष्टिकोण पनि झल्किन्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि प्रधानमन्त्री मोदीको सन्देशप्रति प्रतिक्रिया जनाउँदै धन्यवाद व्यक्त गरेका छन्। उनले मोदीको शुभकामनालाई नेपाली जनताको लोकतान्त्रिक जनादेशप्रति गरिएको सम्मानका रूपमा व्याख्या गरेका छन्। लामिछानेका अनुसार नेपालमा नागरिकहरूले लोकतान्त्रिक प्रक्रिया मार्फत दिएको जनादेशलाई छिमेकी देशले सकारात्मक रूपमा स्वीकार गर्नु महत्त्वपूर्ण कुरा हो। रवि लामिछानेले आफ्नो प्रतिक्रिया सन्देशमा नेपाल र भारतबीचको सम्बन्ध आपसी सम्मान, विश्वास र साझा समृद्धिको आधारमा अझ सुदृढ हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी तथा सम्भावित सरकारको प्राथमिकता विकास कूटनीतिलाई बनाउने उल्लेख गर्दै दुई देशबीचको सहकार्यलाई व्यावहारिक परिणाममा रूपान्तरण गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। लामिछानेका अनुसार नेपाल र भारतबीचको सम्बन्ध केवल कूटनीतिक औपचारिकतामा सीमित रहनु हुँदैन। उनले सडक तथा अन्य भौतिक पूर्वाधार मार्फत सम्पर्क विस्तार, सांस्कृतिक पर्यटनको प्रवर्धन, ऊर्जा क्षेत्रमा सहकार्य र व्यापारिक सम्बन्धको विस्तार जस्ता क्षेत्रहरूलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। यस्ता पहलहरूले दुवै देशका नागरिकहरूको जीवनस्तर सुधार्न मद्दत गर्ने उनको विश्वास छ। नेपाल र भारतबीच ऊर्जा सहकार्य विशेष रूपमा महत्त्वपूर्ण मानिन्छ। नेपालमा विशाल जलस्रोतको सम्भावना रहेको छ भने भारतमा ऊर्जा बजारको ठूलो माग छ। यही कारणले विगत केही वर्षदेखि जलविद्युत उत्पादन, ऊर्जा व्यापार र प्रसारण लाइन निर्माणका विषयहरूमा दुवै देशबीच विभिन्न समझदारीहरू हुँदै आएका छन्। लामिछानेले पनि आफ्नो सन्देशमा ऊर्जा क्षेत्रलाई सहकार्यको महत्त्वपूर्ण आधारका रूपमा उल्लेख गरेका छन्। त्यसैगरी सांस्कृतिक पर्यटन पनि नेपाल भारत सम्बन्धको अर्को महत्त्वपूर्ण पक्ष हो। हिन्दू तथा बौद्ध धर्मसँग सम्बन्धित धेरै तीर्थस्थलहरू दुवै क्षेत्रमा रहेका कारण धार्मिक पर्यटनको ठूलो सम्भावना छ। नेपालका पशुपतिनाथ, जनकपुरधाम, लुम्बिनी जस्ता स्थलहरू भारतीय पर्यटकका लागि विशेष आकर्षणको केन्द्र बनेका छन् भने भारतका वाराणसी, अयोध्या र बोधगया जस्ता स्थलहरू नेपाली श्रद्धालुहरूको प्रमुख गन्तव्य हुन्। यस्तो धार्मिक तथा सांस्कृतिक सम्पर्कले दुई देशका जनताको सम्बन्धलाई अझ नजिक बनाउने भूमिका खेल्दै आएको छ। मोदी र लामिछाने बीचको संवादले यी सम्भावनाहरूलाई अझ प्रभावकारी रूपमा उपयोग गर्ने सङ्केत दिएको देखिन्छ। दुवै नेताहरूले सहकार्यलाई व्यावहारिक परियोजनाहरूमा परिणत गर्ने आवश्यकता औँल्याएका छन्। यस वार्तामा काठमाडौँ महानगरपालिकाका प्रमुख तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको पनि उल्लेख हुनु राजनीतिक दृष्टिले चासोको विषय बनेको छ। पछिल्लो समय युवा पुस्तामा लोकप्रिय बनेका बालेन्द्र शाहलाई नयाँ पुस्ताको प्रतिनिधि नेताको रूपमा हेरिन्छ। मोदीले उनीसँग पनि वार्ता गरेको उल्लेख गर्दा नेपालमा उदाउँदै गरेको नयाँ राजनीतिक नेतृत्वप्रति भारतले ध्यान दिएको सङ्केत पाइन्छ। नेपालको राजनीति पछिल्लो समय परिवर्तनको चरणमा रहेको छ।
नयाँ राजनीतिक शक्तिहरू उदाउँदैछन् र परम्परागत दलहरूलाई चुनौती दिइरहेका छन्। यस्तो परिस्थितिमा छिमेकी राष्ट्रहरूले पनि नेपालको राजनीतिक अवस्थालाई नजिकबाट नियालिरहेका छन्। मोदीको बधाई सन्देशलाई धेरैले यही सन्दर्भमा विश्लेषण गरेका छन्। कूटनीतिक दृष्टिले हेर्दा छिमेकी देशका शीर्ष नेताहरूबीच हुने यस्ता संवादहरूले द्विपक्षीय सम्बन्धलाई सकारात्मक दिशा दिन सक्छन्। औपचारिक भेटघाट तथा सम्मेलन बाहेक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएका सन्देशहरूले पनि कूटनीतिक वातावरण निर्माणमा भूमिका खेल्ने गरेका छन्। प्रधानमन्त्री मोदीले आफ्नो सन्देशको अन्त्यमा भारत नेपाल सम्बन्धलाई भविष्यमा अझ उचाइमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। उनले दुवै देशका संयुक्त प्रयासबाट क्षेत्रीय स्थिरता, आर्थिक विकास र जनकल्याणलाई अगाडि बढाउन सकिने बताएका छन्। यस घटनाले नेपाल र भारतबीचको कूटनीतिक सम्बन्धमा नयाँ ऊर्जा थप्ने अपेक्षा गरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार आगामी दिनमा यदि दुवै देशले आपसी विश्वास र समान हितका आधारमा सहकार्य अगाडि बढाए भने दक्षिण एसियाली क्षेत्रमा आर्थिक तथा सांस्कृतिक विकासको नयाँ अध्याय सुरु हुन सक्छ। अन्ततः मोदी र लामिछानेबीच भएको संवादले केवल बधाई सन्देशको आदान प्रदान मात्रै नभई भविष्यतर्फ लक्षित सहकार्यको सम्भावना पनि देखाएको छ। नेपाल र भारतबीचको सम्बन्ध सदैव ऐतिहासिक र बहुआयामिक रहँदै आएको छ र यसलाई समयअनुसार नयाँ दिशामा अगाडि बढाउनु दुवै देशका नेतृत्वका लागि महत्त्वपूर्ण चुनौती र अवसर दुवै बनेको छ। यही सन्दर्भमा भएको यो टेलिफोन वार्ता आगामी दिनमा कस्तो परिणाममा परिणत हुन्छ भन्ने कुरा भने समयले नै देखाउनेछ।